अघि नै अलिकति चर्चा भइसक्यो। योग यसै भूमिबाट सुरु भएको थियो हजारौं वर्ष अघि। मैले आफ्ना अघिल्ला मन्तव्यहरूमा पनि योगको सुरुवात र विकासको सन्दर्भमा केही आफ्ना विचारहरू राखेको थिएँ। मैले आदि योगी शिवबाट योग सुरु भएको, योग कुनै धर्म विशेषसँग, कुनै जाति वा भूगोल विशेषसँग, कुनै राजनीतिक विचारधारासँग सीमित नरहेको, यो सम्पूर्ण मानव जातिको कल्याणका लागि निर्मित र समर्पित रहेको एउटा यस्तो विधा हो। अत्यन्तै वैज्ञानिक ढङ्गले सुरु भएको थियो। बीचमा अलिक ओझेल पर्दै गयो, बीचमा अलिक विभिन्न प्रकारका भ्रम भ्रान्तिहरू पनि यसमा मिसिए। अहिले योग भ्रान्तिहरूबाट मुक्त, मानवीय हित र कल्याणका लागि सम्पूर्ण रूपमा समर्पित र व्यापक विस्तृत हुन जरुरी छ। मानव समाज व्यापी हुन जरुरी छ। यस प्रयासमा हामी जुटेका छौँ। मैले अघि भने, कुनै धर्म विशेषमा सीमित गरेर समग्र मानव जातिको कल्याणका निम्ति मानवव्यापी यसको दायरालाई सीमित गर्न हुँदैन। यस धर्मसँग सम्बन्धित छ भनेर अरू धर्मलाई त्यसबाट अलग गर्न हुँदैन। यो धर्मसँग होइन, मानव जातिको हरेक मानिसको शरीर स्वस्थ रहोस्, मन पवित्र रहोस्, मस्तिष्क स्वस्थ रहोस्, यस कुरासँग सम्बन्धित छ। स्वस्थ मात्रै रहेर होइन, त्यसले सुकर्म गर्नुपर्दछ। शरीर र मस्तिष्क स्वस्थ रहनु एउटा कुरा हो, तर त्यसको सदुपयोग हुनु आफ्ना निम्ति, परिवारका निम्ति, छिमेकीका निम्ति र सिङ्गो मानव जातिका निम्ति यसको सदुपयोग हुनु फेरि अर्को कुरा हो। योगले शारीरिक मानसिक स्वस्थता पवित्रतासँगै आचरण, व्यवहार, क्रियाकर्महरूको समेत स्वच्छता पवित्रताको मार्गदर्शन गर्दछ। तसर्थ योग कसैलाई चाहिने कसैलाई नचाहिने होइन, यो सबै मानव जातिको साझा सम्पत्ति हो, जुन यस भूभागले मानव जातिलाई प्रदान गरेको थियो, गरिरहेको छ। मैले शैवबाट, आदियोगी शिवबाट सुरु भएर पछि यसलाई दार्शनिक तवरमा त्रेतायुगमै, यसलाई सत्ययुगमा, पुरानो भाषामा भन्दा सत्ययुगमा शिवले सुरुवात गरेको, त्रेतायुगमा कपिल मुनिले विकास गरेको, सांख्य दर्शन मार्फत अगाडि बढाएको योग शिक्षा, योग विद्या, योग शास्त्र। सृष्टि कसरी हुन्छ, विश्व कसरी चल्छ, यी प्रश्नहरूको बारेमा गहन छलफल, विचार विमर्श हुने गर्थ्यो। सत्ययुगको अन्तिमतिर, त्रेतायुगको सुरुवाततिर खास गरी हामीले जनकपुरमा शास्त्रार्थ भएको सुन्न सक्छौँ।
जानकारी पाउन सक्छौँ शास्त्रमा। ती कुराहरूलाई व्यवस्थित गरेर सृष्टि कसरी भएको थियो भनेर व्यवस्थित शास्त्रको रूपमा, व्यवस्थित दर्शनको रूपमा कपिलवस्तुमा जन्मिएर कपिलवस्तुलाई नै आफ्नो तपोभूमि, कार्यभूमि बनाएका कपिल मुनि, महर्षि कपिल मुनिले सांख्य दर्शनको विकास गर्नुभएको थियो। सांख्य दर्शन भनेको संख्यासँग सम्बन्धित होइन, सत्यसँग सम्बन्धित हो। सांख्य भनेको सत्यसँग सम्बन्धित छ। यो सत्य दर्शन, यो प्रमाणिक दर्शन, अन्धविश्वासमा आधारित होइन अथवा अज्ञानतामा आधारित होइन, प्रयोग परीक्षणबाट परीक्षित दर्शनको रूपमा यो आएको हो। र यसले सृष्टिको सम्बन्धमा जसरी समय र प्रकृतिको मिलनबाट उत्पत्ति हुन्छ जीवहरूको, त्यस्तै गरेर शरीर र मन, विचार र व्यवहार, यिनीहरूको पवित्र योग, यसबाट योगलाई बढी सूत्रीकृत गरियो कपिल मुनिको समयमा। पछिल्लो समय आएर ईसापूर्व 200 वर्षदेखि ईसाको 200 वर्ष अथवा अहिलेभन्दा 1800 देखि 2200 वर्षको समयको बीचमा अर्घाखाँचीका पतञ्जलि, ऋषि पतञ्जलिले, महर्षि पतञ्जलिले योगलाई व्यवस्थित ढङ्गले प्रस्तुत गर्नुभयो। आज प्रचलित योग, आजको योग जसलाई योग भनेर हामी भन्छौँ, आजको प्रचलित योग पतञ्जलिले विकास गर्नुभएको योग हो, जसका चार पाद अथवा चारवटा शाखा छन्, चारवटा अध्याय छन्, चारवटा बाटा छन्, चारवटा चरण छन्, जसलाई हामीले चार पाद भन्ने गरेका छौँ। चार पादमा पहिलो पाद गन्तव्य, पुग्ने कहाँ हो त, हामी कहाँ पुग्ने हो भन्दा समाधिमा पुग्ने हो। त्यसकारण समाधि पाद पहिलो पाद अथवा गन्तव्यको सन्दर्भमा पहिले भनिएको छ। त्यसपछि दोस्रो पाद अर्को साधन, कुन माध्यमबाट, कुन बाटोबाट, कुन तरिकाबाट, कुन उपायबाट हामी त्यहाँ पुग्न सक्छौँ। यसभित्र अष्टाङ्ग योग भनेर हामी जुन भन्छौँ, अष्टाङ्ग योग यो दोस्रो साधन पादभित्र यो पर्दछ। यसका सूत्रहरूमध्ये अष्टाङ्ग योगका 8 अङ्गहरू यो पादभित्र पर्दछ। तृतीय पाद, तेस्रो खण्ड भनेको विभूति पाद, यो महानता प्राप्त गर्दछ। यी कामहरूबाट द्वितीय खण्डमा अथवा साधन पादमा बताइएका कुराहरूको कार्यान्वयनबाट तृतीय पाद अथवा विभूति पादमा पुगिन्छ। र चतुर्थ कैवल्य पाद, जहाँ खास गरी सिद्धि प्राप्तिका कुराहरू छन्। जम्मा जम्मी चार पादमा पहिलो पादमा जम्मा 51 सूत्रहरू छन्। समाधि प्राप्त कसरी हुन्छ, के हो समाधि भनेको। दोस्रोमा व्यापक रूपमा उपायहरूको बारेमा, माध्यमहरूको बारेमा बताइएको छ। त्यसमा 55 सूत्रहरू रहेका छन्। तेस्रो विभूति पादमा 56 सूत्रहरू रहेका छन् र चौथो कैवल्य पाद, त्यसमा 34 सूत्रहरू रहेका छन्। यसरी 194 सूत्रहरूबाट पतञ्जलि योग सूत्रीकृत गरिएको छ चार भागमा। चार भागमा एउटामा 51, अर्कोमा 55, अर्कोमा 56, अर्कोमा 34 सूत्र गरेर 194 सूत्रहरू छन्। यहाँ मैले के कुरा अलिकति उजागर गर्न चाहेको हुँ भने अहिले अलिकति बढी प्रचलनमा आसन र प्राणायामका कुरा छन्। आसन र प्राणायाम जरुरी छ, तर आसन र प्राणायाम निष्प्रयोजनी हुन्छ यदि यम र नियम गरिएन भने। आठवटा अष्टाङ्ग आठवटा अङ्ग छन्, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। यहाँनिर समाधि यो दोस्रो भित्रै माध्यमहरू भित्रै भनिएको छ, तर प्रथम पादमा राखिएको छ समाधि पादलाई, तर यहाँ माध्यममा पनि राखिएको छ। यो अष्टाङ्ग मध्ये पहिलो हो यम, दोस्रो हो नियम। यम के के गर्न हुँदैन, के केबाट बच्नुपर्छ? हिंसा नगर, अहिंसा पहिलो। तर हामीले ध्यान के राख्नुपर्छ भने योगका 194 सूत्रहरूमध्ये पहिलो सूत्र योगको सूत्र सुरु हुँदा, प्रारम्भ हुँदा अथ योगानुशासनमबाट सुरु हुन्छ। अब योगको अनुशासन पहिलो सूत्र त्यही हो, योगानुशासनम, अथ योगानुशासनम। पहिलो चाहिँ सूत्र नै 194 मध्येको पहिलो सूत्र त्यो। दोस्रो चित्त, योग चित्त निरोध। यदि हामीले गर्न हुने, गर्न नहुने, गर्नै पर्ने, के गर्न पर्छ के गर्न पर्दैन जस्ता कुराहरू अष्टाङ्ग योगका आठवटा अङ्गमध्ये यम पहिलो, त्यसको पहिलो नै अहिंसा। हिंसा गर्न हुँदैन, अहिंसा हुनुपर्दछ। असत्य होइन, सत्यको मार्गबाट चल्नुपर्दछ। सत्य परित्याग गर, सत्य धारण गर। अस्तेय, चोरी नगर अथवा आफ्नो जायज अधिकारभन्दा बाहिरको कुरामा लोभ नगर। सम्पत्ति होस् वा अरू कुनै चिज, आफ्नो अधिकारभन्दा बाहिरको कुरामा लोभ नगर जस्ता कुराहरू, अथवा नियन्त्रित हो आफू। ब्रह्मचर्य भनेको नियन्त्रण, आफूलाई नियन्त्रित राख कि जथाभावी नहोस्। हामी सामाजिक प्राणी हौँ, समाजमा सुप्रबन्ध हुन्छ, त यो सुप्रबन्धलाई हामीले तोड्न हुँदैन, सामाजिक प्रबन्धहरू तोड्न हुँदैन। यस्ता कुराहरूलाई पालना गरेनौँ भने र यम नियम जस्ता कुराहरू पालना नगरेर यदि हामीले योग भनेको आसन र प्राणायाम बुझ्यौँ भने आसनले शरीरलाई स्वस्थ बनाउँछ, चुस्त दुरुस्त बनाउँछ, हाम्रो रक्त सञ्चार गर्छ, मसलहरू दह्रा बनाउँछ, फोक्सोलाई राम्रो बनाउँछ, मुटुलाई पनि दह्रो बनाउँछ, सबै राम्रो हुन्छ र बलियो बनाउँछ, स्टामिना दह्रो बनाउँछ आसनले। प्राणायामले आसनलाई मद्दत के पुर्याउँछ भने अक्सिजन मुटुमा पुर्याउँछ, रगतमा पुर्याउँछ, त्यो अक्सिजन शरीरका विभिन्न भागमा पुर्याउँछ, पर्याप्त अक्सिजन मस्तिष्कमा पुर्याउँछ। सबभन्दा धेरै हामीले खर्च गर्ने कुरा 24 घण्टामा कुनै चिज खर्च गर्छौँ भने 2 किलो 4 किलो खाना खर्च गरौँला, 2-4 लिटर पानी खर्च गरौँला, हजारौं लिटर हामीले अक्सिजन खपत गर्छौँ दिनमा 24 घण्टामा। त्यसकारण यस्तो अक्सिजन मस्तिष्कमा पुर्याउँछ, मुटुमा पुर्याउँछ, रगतमा पुर्याउँछ र हाम्रा शरीरका सबै अवयवमा प्राणायामले पुर्याउँछ। प्राणायामले शरीरका सबै यदि कहीँ नसामा ब्लक भएर अक्सिजन पुगेको छैन भने त्यो ब्लकलाई पनि ससाना मसिना तन्तुहरूलाई पनि खोलेर अक्सिजन पुर्याउने काम गर्छ। त्यसो भएर यसको धेरै महत्त्व छ। हामीले यसरी योगलाई समग्र जीवन पद्धतिसँग, योग वास्तवमा जीवन पद्धतिसँग जोडिएको छ। हामीले कस्तो जीवन बिताउने, हामी निरोगी हुनुपर्दछ, निरोगी शरीर हुनुपर्दछ, निरोगी विचार हुनुपर्दछ, अथवा स्वस्थ शरीर स्वस्थ विचार त्यो हुनुपर्दछ र त्यसले स्वस्थ या उचित कार्य हामीले गर्नुपर्दछ। उचित कार्य योगको अर्थ यो हो। त्यसकारण।